सत्यवती बजै, मलाई दुईटा छोरी दियो, एउटा छोरा देऊ।
रूपमा बनेको ताल छ। यो ऐतिहासिक महत्त्वको ताल छ, प्राकृतिक महत्त्वको ताल छ। त्यति मात्र होइन, यहाँ चाहिँ सत्यवती बजै जो कान नसुन्ने बजैले तपस्या गरेको लामो समयसम्म तपस्या गरिसकेपछि उहाँलाई ज्ञान प्राप्त भएको र यहीँ नै उहाँ आफूहरू बसेको हुनाले अहिले पनि सत्यवती बजैसँग वर माग्दाखेरि वर पाइन्छ भन्ने एउटा विश्वास छ। र त्यही भएर अहिले हरेक पूर्णिमा, कार्तिक पूर्णिमाको दिन एउटा जोग परेको भन्ने पनि अब अहिलेसम्म स्थापित मान्यता छ। आज जोग परेको पूर्णिमाको दिन छ। आज राति धेरै भक्तजनहरूको आकर्षण हुन्छ। मूल रूपमा हेर्दा तिनाउ गाउँपालिकाको ऐतिहासिक मात्र होइन, धार्मिक महत्त्वको पर्यटकीय गन्तव्यको रूपमा रहेको यो सत्यवती मेलालाई लुम्बिनी प्रदेश सरकारको तर्फबाट गोरुबन्डी घाटमा चाहिँ पक्की पुल बनाउनेछ। यही पर्यटकीय मार्गको रूपमा चाहिँ अब यसलाई बाटो बनाइराखेको छ। त्यसपछि आएर यो मन्दिर, यो पोखरीको वरिपरि सबै जनसमुदायहरूलाई घुम्नको निम्ति प्यारापेट बनाउनको निम्ति प्रदेश सरकार र स्थानीय सरकारको अब सहलगानीमा कामहरू भइराखेका छन्। भर्खरै गाउँपालिका अध्यक्ष प्रेमजीले पनि भन्नुभयो, हामी यो तिनाउ गाउँपालिकाको ऐतिहासिक महत्त्वको, धार्मिक महत्त्वको, प्राकृतिक महत्त्वको यो सत्यवती मेलालाई हाम्रो स्थानीय जनताको आय स्तरसँग जोडेर पर्यटकीय गन्तव्यमा को रूपमा विकास गरेर यहाँका जनताहरूको खसी बोका बिक्ने, यहाँका जनताहरूको चाहिँ स्थानीय उत्पादनलाई प्रमोट गरेर अहिले पनि बाटो बाटोमा हेर्नुभयो होला, त्यहाँ सबै स्थानीय जनताहरूले आफूले आफ्नो बारीमा उत्पादन गरेका मालहरू बेचिराख्नु भएको छ। अहिले यहीँ चाहिँ बोका पोल्ने व्यवस्था 4-5वटा ठाउँमा चाहिँ अब स्थानीय भाइहरूले त्यो काम सेवा दिइराख्नु भएको छ। मतलब स्थानीय जनताहरूले आफ्नो स्वरोजगारको व्यवस्थापन गर्न सक्ने जो अवस्था बनेको छ, यो चाहिँ हाम्रो पालिकाको निकै महत्त्वपूर्ण हो र प्रदेशको पनि एउटा गौरवको पर्व हो। त्यसको निम्ति प्रदेश सरकारले अहिलेसम्म हामी एउटा गोरुबन्डी घाटको पुल बनाएर पर्यटकीय मार्ग यहाँसम्म ल्याउने, सत्यवतीसम्म ल्याउने, अनि यो सत्यवतीको चाहिँ अब पूजालाई पनि व्यवस्थापन गर्ने गरी मार काट्नेलाई अन्त ठाउँ सारिएको छ र यो घुम्ने प्यारापेट पनि अलिक व्यवस्थित बनाउने भन्ने कुरा छ। र अन्तिममा के छ भने अहिले यो पोखरीमा पानी ल्याउनको निम्ति टाढैबाट 7 किलोमिटर टाढाबाट ग्राभिटी सिस्टमबाट पोखरीमा पानी ल्याउने र पानीको ताल चाहिँ हराभरा बनाउने भन्ने हाम्रो योजना छ। धन्यवाद।
नमस्कार, म प्रेम श्रेष्ठ, तिनाउ गाउँपालिकाको अध्यक्ष। यो अहिले हाम्रो सत्यवती मेला लागेको छ। अहिले यो शुक्ल पूर्णिमाको दिन हो। आज विशेष शुक्ल पूर्णिमाको दिनमा विशेष पूजा पनि हुन्छ र यसको भव्य मेला पनि लाग्छ। यसले गर्दाखेरि हामीले यो चाहिँ एउटा लुम्बिनी प्रदेशको ऐतिहासिक र धार्मिक पर्यटकीय रूपमा चाहिँ चिनिएको सत्यवती बजैको मन्दिर हो। यहाँको जनविश्वास के छ भने चिच्याएर वर मागेपछि वर पूर्ण पुग्छ भन्ने हिसाबले भक्तजनहरू धेरै आउने हुन्छ र यो साल चाहिँ हामीले झन्डै 2 लाख भक्तजनहरूको आगमन हुन्छ भन्ने अनुमान गरेका छौँ र अस्तिदेखि 27 गतेदेखि नै यो भक्तजनहरूको आगमन भइरहेको छ र हामीले गाउँपालिकाको तर्फबाट यो मन्दिरलाई चाहिँ महत्त्वपूर्ण रूपले अगाडि लिएका छौँ र यसको गुरु योजना पनि निर्माण गरिसकेका छौँ र गुरु योजना अन्तर्गत नै हामीले यसलाई चाहिँ बनाउने छौँ भन्ने कुरा त हजुरलाई जानकारी गराउन चाहन्छु। र अहिले यो फुटट्याकहरूको निर्माण भइसकेको छ, लगभग लगभग 90% काम सम्पन्न भएको छ भने अलिकति फुटट्याक चाहिँ काम गर्न बाँकी छ। यो सालको बजेटले हामीले चाहिँ यो फुटट्याक सम्पन्न गर्नेछौँ र हामीले यहाँ बलि दिने चलन छ। यो बलिलाई पनि पोखरी पहिला पहिला अलि अव्यवस्थित तरिकाले पोखरीको छेउछाउमा बलि दिन्थ्यो भने अहिले हामीले चाहिँ यो बलि दिने ठाउँ चाहिँ जहाँ चाहिँ अलिकति राम्रो पनि भएन कि भक्तजनहरूको अगाडि बलि दिँदाखेरि अलिकति भक्तजनहरूले।
पुग्छ भन्ने कुरा जनविश्वास छ। चिच्याएर वर माग्ने चलन चाहिँ यहाँ सत्यवती बजै बुढी बजै उहाँले कानले कम सुन्नुहुन्छ अरे, कम कानले सुन्नुहुन्न अरे, त्यस कारणले चिच्याएर वर माग्ने प्रकृति चलन रहेछ।
हजुर।
त्यसैले कोहीले के भन्छन्, कोही के भन्छन्, तर सारा मान्छेले चिच्याएर वर माग्ने भन्ने प्रचलित छ। मैले सेवा गरेको त पहिलेदेखि जमानादेखि, जस्तै यो मन्दिर बनाएको मैले नै हो।
हजुर।
मन्दिर चाहिँ नेताहरूले काठमाडौँ बोलाए, सिंहदरबार बोलाए, त्यहाँ गएर अलिकति बजेट ल्याएर बनाएको यही मन्दिर हो।
अँ।
र यो चाहिँ सुरुवात गरेँ। त्यहाँदेखि मैले मन्दिरको सेवा गरेको पहिलेदेखि नै बाटोघाटो रोडो सबै मैले निकास गराएँ। र यो चाहिँ भयो भने यो सम्पूर्ण सबै यो पहिलेको मोडेल त सब फालेर अर्को मोडेल बनाउने भन्ने कुरो यो भइरहेछ।
हजुर।
कहिले हुन्छ त्यो चाहिँ हामी आत्तिएर पनि नहुने, नआत्तिएर पनि नहुने।
हजुर।
र अहिले एउटा
हजुर।
त्रिनाउ गाउँपालिकाले एउटा नयाँ मूर्ति बनाउनलाई 5 लाख बजेट आयो।
हजुर।
त्यो 5 लाखको बजेटको चाहिँ मूर्ति बनाएर अहिले स्थापना भइसकेको छ, त्यहाँभित्र छ। र उहाँहरूले अहिले नयाँ सुरुवात भएको छ। अब बाजेको मूर्ति बनाउन बाँकी छ, अब बजेको भयो, हिजो चाहिँ स्थापना भयो।
हजुर।
भनेपछि अब अरू काम थुप्रै छ। हेर्नुहोस्, सरकारले कहिले भ्याउँछ कहिले गर्छ गर्नु भन्ने कुरा थुप्रै छ।
सत्यवती तालमा अहिले पर्यटकहरूका लागि काठबाट निर्मित भ्यू टावर अर्थात् मचान निर्माण गरिएको छ। काठको मचानमा चढेर हिमाल र पहाडका डाँडा काँडाको दृश्य अवलोकनका लागि पर्यटकहरूलाई सजिलो भएको छ। ताल नजिकैको गाउँमा 10 घरमा होमस्टे सञ्चालन गरिएको छ। आजभोलि सत्यवती ताल घुमफिर गर्न जाने पर्यटकहरूका लागि बास बस्न सजिलो भएको छ। यस ठाउँमा हामी कसरी पुग्ने? बुटोल क्षेत्रबाट आउनेलाई दोभानको झुम्सा पानी।